यहाँ माथि पो हुन्छ र?
तग्रा खुट्टा र हात चाहिँ ठुलो छ नि त।
यत्रो छ एकछिनलाई उसको नि।
के हौ सामग्रीहरू छ है। अन्त यता पूजाको थालहरू चाहिँ रेडी गरिसक्नुभयो होला। टाइसन पनि छैन, मलाई भमिट भयो भने अब लाल बजारमा मान्छे मान्छे छ, भमिट भयो म कहाँ गर्नु भनेर होइन। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि आज चाहिँ हामी फाइनली यता सिरवानीबाट चाहिँ हाम्रो घर जाँदैछ है, गान्तोकतर्फ जाँदैछ। तर गान्तोक गएर पनि हामी त्यहाँ बसी चाहिँ बस्दैन, किनकि तपाईँहरूलाई यादै छ आज चाहिँ हामी चाहिँ अब यो भ्लग त भोलितिर अपलोड हुन्छ होला, तर आज 18 तारिक चाहिँ हामी चाहिँ धनतेरसको चाहिँ केही सपिङहरू गर्नको लागि चाहिँ जाँदैछ, किनकि दिवाली आइसक्यो गाइज है। तपाईँहरूको पनि दिवाली एकदम राम्रो हुन्छ भन्ने आशा गर्छु है। अन्त हामी पनि त्यही हो, लक्ष्मी पूजा त पुज्नै पर्यो होइन, जे भए पनि त्यही कारणले गर्दाखेरि चाहिँ लक्ष्मी पूजा चाहिँ हामी पुज्छ है। त्यो चाहिँ मन्डे हो, कहिले 20 तारिक है टाइसन? मन्डे चाहिँ कि 21 तारिकको मन्डे?
20 र 21 तारिक रहेछ सायद कि, तर 20 बेलुका चाहिँ राम्रो हो भन्दै थियो।
20 र 21 ए हो। त्यसो भए 20 तारिकतिर पुज्छ हामी चाहिँ हो। अन्त भोलि चाहिँ प्लस घरको सरसफाइहरू पनि गर्नुपर्ने छ हो। अनि आज चाहिँ हामी चाहिँ धनतेरसको सपिङहरू गर्नुको लागि जानेछ है। अनि आमाले चाहिँ हेर्नु भएको रहेछ नि त हाम्रो त्यो राशिहरू के हेर्दाखेरि चाहिँ नि न यस्तो भनेको रहेछ, जस्तै म अब जेमिनाई होइन, मैले चाहिँ के किन्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ आज चाहिँ मैले केही न केही भए पनि उयसको के भन्छ, के पो भन्थ्यो, तामाको है टाइसन, तामाको केही न केही भए पनि सानो कुरा भए पनि तामाको किन्नु भन्नुभएको छ होइन।
तामा भन्दैछु लाग्यो।
अनि टाइसनले चाहिँ जे भए पनि अब सानो भए पनि जे भए पनि अब सिल्भरको चाँदीको केही न केही किन्नु भन्नुभएको छ।
सिल्भर।
अन्त आमाको चाहिँ पित्तलको अरे हो। अन्त बाबाको चाहिँ याद भएन, मैले बिर्सेँ बाबाको चाहिँ हो। अनि त्यही चाहिँ अब त्यही अलिअलि भए पनि के के किन्ने छ है, अब त्यो रुल्स हो, अब त्यो राम्रो हुन्छ भन्छ नि त त्यति किन्यो भने। अनि त्यही भएर चाहिँ त्यही किन्ने आँटेको छ। अन्त प्लस घरको लागि पनि हल्का सपिङहरू गर्नुपर्ने छ है।
हजुर अब लागौँ है,
दसैँ सक्यो, दिवाली आइहाल्यो। यो अक्टोबर महिना साह्रै राम्रो लाग्छ है, छुट्टी पनि त हुन्छ नि उसको पनि त अब सकेको होइन।
आइहाल्यो एकैछिन।
अब चाहिँ गएको हामी गान्तोकतर्फ हो, आमाहरू पनि रेडी हुनुहुँदै होला। अन्त हामी गएर चाहिँ त्यहाँदेखिको चाहिँ टक्कै घर निस्किन्छ। त्यसको बादमा चाहिँ हामी चाहिँ जानेछ बजार। बाबा त ड्युटीमै हुनुहुन्छ, बाबा डाइरेक्ट ड्युटीबाट आउनुहुन्छ है। सिरवानीलाई पनि बाई बाई भनिदिउँ, बाई बाई।
एक हप्ताको लागि बाई बाई अब है।
एक हप्ताको लागि, अब एक हप्ता पनि त छिटो बित्दैन त, दिन पनि कति टाइम भइरहेछ, घाम टन टन।
एकैछिन अहिले त दिवाली,
गाइस ट्राफिक जाम चाहिँ यस्तो डरलाग्दो भइसकेछ हो, के भन्नु र हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सबैजना घर फर्केको होला कि के होला बुझिनँ हो। दिवालीमा सबजना घर फर्केको जस्तो छ हो। अन्त यस्तो लाग्दो ट्राफिक जाम हामी अघिदेखिको बसेको, भोक लागिसक्यो हो। है हौ हरेस भयो, जुन गाडी कुदाउनुलाई कति हरेस हुन्छ नि,
यो त जहिलेको जाम हो नि यहाँ।
हरेस भएन।
हरेस मारेर पनि के गर्नु, बस्नु पऱ्यो जाममा।
यहाँ त कतिजना फर्काउँदैछ जस्तो गाडीहरू, हेर न फर्कायो, अब जाममा नबस्नु सक्ने रहेछ।
फर्कायो त्यस्तो जाममा चाहिँ हुँदैन लु भनेर।
अझ पुलबाट जान्छ होला अब उनीहरू है। फर्कायो फर्कायो।
भिड त हेर न आज यहाँ चाँदी सुन किन्नु लागि।
आज टाइसनको चाँदी किन्ने टर्नमा त पुरा भिड भएछ, तर आज त हुन्छ पनि त।
अझ हुन्छ हुन्छ नि धनतेरस चाँदी सुन महँगो भएको छ अहिले, सक्दैन कोही सुन किन्नु।
सुन पुरा महँगो भएको छ नि त चाँदी। धनतेरसको भिड हेर्नुहोस् त, अम्बो यहाँ पर झन् हो, ए क्या बेसी भिड छ। हामी चाहिँ आमाहरू पर्खिरहेको छ यहाँ, आमाहरू आउनुहुँदै होला, ऊ यता हुनुहुँदैछ बाबा चाहिँ हो। भिड
ठुलो छ उसको, यो ठिकै हुन्छ जस्तो लाग्यो।
तग्रो छ नि, तग्रो
यहाँ माथि पो हुन्छ र?
तग्रा खुट्टा र हात चाहिँ ठुलो छ नि त।
यत्रो छ एकछिनलाई उसको नि।
यत्रो छ, यत्रो हुने रहेछ हौ।
आमाले फर्स्ट मलाई यो चाहिँ ठुलो हुन्छ कि ठुलो हुन्छ अरे कि खुट्टा हेरेर यसरी आम्मा
अनि ठुलो भयो भने सानो बनाउँदा पनि ए यहाँ यस्तो रहेछ नि त।
उसको खुट्टाको यो चापट चाहिँ ठुलो छ नि त है।
मेरो खुट्टा हातहरू पुरा ठुलो छ हौ।
अँ यत्रो हुने रहेछ हौ, हुन्छ हौ।
हुन्छ हुन्छ होला।
गाइस यति साह्रो भिड छ यहाँ चाहिँ, के भन्नु र है। अटेन अटेन, म अटेन, म घटिसकेको छु तर म अटेन। आमा यो भिड, अबे अबे कस्तो अनुहार नै ल्यायो है, म त तर्सिरहेको, सरी सरी अरे। अबे के हौ, अबे कुचोले घोचेर हो के केले घोचेर हुने रहेछ हाम्रो आँखाहरू चाहिँ। यहाँ कति लाग्दो भिड भिड भिड। रातले काँसा किनेको यहाँ,
तिम्रो कहाँ छ अरे?
काँसा हो यो, अलिक नकुचेको छैन,
सानो चिटिक्कै रहेछ नि त यो है।
कस्तो क्युट लाग्यो त नि यो सानो
यो
काँसै हो यो, काँसा हो नि
काँसा हो यो।
यो काँसा हो। कति यसको चाहिँ?
त अटोमेटिक दियो भने बोलिबस्छ कि लाइटवाला हो। गाइस यहाँ पनि यस्तो डरलाग्दो भिड, आमामामा। तल पुरै नपाएर चाहिँ यहाँनिर फेरि आएको छ, तर यस्तो छ भिड यहाँ चाहिँ फेरि।
खोज्नु नदिने पाएन।
कस्तो मैले यहाँबाट किनिदिएको नि,
फर्स्ट यहाँ मिलेन नि।
पायल खोज्दा खोज्दा चाहिँ आज दिनै उयो भयो हो।
दिनै गयो नि।
अन्त म तपाईँहरूलाई एउटा कुरा सेयर गर्न आँटेको छु, त्यो चाहिँ एकछिनबाट सेयर गर्छु। सक्यो अरे
ए सकेछ नि हौ
बच्ने खालको पो रहेछ त यो त। अन्त बच्ने खालको रहेछ हौ यो चाहिँ।
नजरियावाला पायल त बस्ने छ्या राम्रो हुँदैन।
मस्त बस्ने पनि म तर्सन्छु नि त तिमीलाई राति।
छिङ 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 गर्थेँ आफै तर्सिन्छौ ती।
अँ त्यो म। हेलो गाइज है, अन्त यो चाहिँ नेक्स्ट डे हो है। नेक्स्ट डे चाहिँ कम्प्लिट गरेको हो यो भिडियो चाहिँ। हिजो चाहिँ तपाईँहरूलाई यादै छ हामी चाहिँ धनतेरसको चाहिँ अलिअलि सपिङ गऱ्यो भनेर, तर फुल भिडियो नै देखाउनु पाएन। त्यो चाहिँ किन, त्यो चाहिँ म तपाईँहरूलाई भन्ने छु है रिजन चाहिँ। अन्त यहाँ चाहिँ नि गाइज यो गर्दा देख्नुहुँदैछ, यहाँ चाहिँ हाम्रो चाहिँ फाइनली के आएको छ भन्दाखेरि चाहिँ नयाँ घरको लागि चाहिँ मिररहरू आइसकेको छ। हरूभन्दा पनि दुईवटा जस्तो चाहिँ आइसकेको छ है। एउटा चाहिँ हाम्रो रुमको लागि, रुमको टोइलेटको लागि, एउटा चाहिँ गेस्ट रुमको टोइलेटको लागि है। गेस्ट रुम भन्दा पनि यता किचनको टोइलेटको लागि है आइसकेको छ। त्यो पनि तपाईँहरूलाई चाहिँ म नेक्स्ट भिडियोमा देखाउँछु, किनकि अहिले चाहिँ म अब यो भिडियोको चाहिँ एन्डमा छु नि त। अन्त तपाईँहरूलाई देखाउँछु यहाँ के के भएको छ भनेर। अहिले चाहिँ फिलहाल चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुच्चो त अब कहाँ हो,
छुट्टी ए मैला गाडी
मैला गाडी परेछ। अन्त यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कुच्चो चाहिँ है, कुच्चो चाहिँ मेन हो, किन्नै पर्छ भन्छ नि त धनतेरसको दिन चाहिँ। त्यही भएर चाहिँ बजारमा चाहिँ कुच्चोहरू बोक्नु हुने चाहिँ यति बेसी हुनुहुन्थ्यो होइन अन्त मान्छेहरू। अन्त के भन्छ हामी लाल बजारको साइडमा चाहिँ जाने कति अब हुन्छ नि, अब त्यो तपाईँले देख्नुभयो होला नि त, भिड जाँदै थियो। आमामामा कुच्चो त नाक नाकमा आउँछ, अनुहारमा आउँछ, त्यहाँदेखि अर्को के अरे मुजुरको पङ्ख नाक नाकमा अनुहारमा आउँछ हो।
पक मुजुरको पक।
अन्त तर धन्न हाम्रो आमाले चाहिँ यताबाट किनिहाल्नु भएको थियो, त्यही दिनै हिजो नै किनिहाल्नु भएछ यहाँ नजिकै दोकानबाट, बजारबाट किन्नु परेन हो। अन्त गाइज यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ गाग्रीहरू छ है। अन्त यता पूजाको थालहरू चाहिँ रेडी गरिसक्नु भएको छ, यो सबै आमाले नै रेडी गर्नु भएको है। अनि यहाँ फ्रुट्सहरू छ, यो फ्रुट्सहरू पनि अहिले चलाउनु हुँदैन, अहिले खानु पनि हुँदैन, किनकि जबसम्म चाहिँ अब यता भगवान्लाई चलाउँदैन तबसम्म चाहिँ खानु हुँदैन नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ यतिकै छ हो। अनि तपाईँहरूले यो देख्नुभयो गाग्रीहरू, यो चाहिँ हामी उता सिरवानीमा हुँदा आमाले चाहिँ टल्काइसक्नु भएछ, किनकि यो चाहिँ मेन अब चाहिन्छ नि त गाग्रीहरू त होइन। यता अब जस्तो साइपट्टि के के लाउँछ है टाइसन है, अन्त फुलहरू के के लगाएर अन्त मन्दिरमा चाहिँ राख्छन्। कस्तो भयो सोरे, मन्दिरमा राख्छ नि त। अनि त्यही कारणले गर्दाखेरि यति चाहिँ टल्काइसक्नु भएको छ। तर अझै उयो के भन्छ उयो काँसे थालहरू चाहिँ टल्काउनु डल्लै छ है, थालहरू कतिवटा छ। अन्त आमाले भरे निकाल्नुहुन्छ होला होइन। अनि त्यो पछि चाहिँ हामी आफै टल्काउने छ है, हेरौँ न सबैजना मिलेर है। अनि यहाँ मिठाईहरू पनि ल्याइसकेको छ, यो मिठाईहरू पनि अहिले खानु हुँदैन हो, तपाईँहरूलाई थाहा भएकै कुरा हो है। अन्त यो चाहिँ अनि तपाईँले देख्नुभयो यो प्लेट मैले किनेको हो,
अँ यो तिमीले किनेको, तिम्रो राशिमा चाहिँ यो छ अरे नि त।
मेरो राशिमा चाहिँ यो के अरे तामा छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ तामा किनेको छ। अन्त बाबाकोमा चाहिँ यो के भन्छ यसलाई अर्कै नाम भन्छ यसको,
तामा यो त उयो उगाउने हो, चामल उगाउने हो कि?
उयो भन्छ नि त कुनै के नाम चाहिँ तामा यो हो काँसे, यो काँसे हो, त्यही त भन्छ किन मिलेन भनेर।
ए होइन तामा त यो पो हो त हौ। यो त उयो हो काँसे, काँसे तिम्रो त काँसे। काँसे तिम्रो तामा।
यो चाहिँ काँसे, यो चाहिँ तामा बाबाको रहेछ होइन। अनि टाइसनको चाहिँ नि गाई सिल्भर थियो, तपाईँहरूलाई यादै छ है, मैले भनेको थिएँ है। अन्त आमाको चाहिँ के पो थियो हौ, आमाको चाहिँ के पो थियो भन्नुहुन्थ्यो?
हामीले आमाको यस्तो दिया कि यो किन्नु भएछ दिया।
ए अँ दिया, यस्तो के थियो दियाहरू, दिया किन्नु भएको छ आमाले चाहिँ।
अन्त हिजो पनि भन्दैन अन्त हाम्रो किन चाहिँ के भयो भन्दा
अन्त उयो भनेको के भन्छ टाइसनको चाहिँ यादै छ तपाईँहरूलाई, सिल्भर भनेको थिएँ मैले तपाईँहरूलाई फर्स्टमा इन्ट्रोडक्सनकोमै भनिहालेको थिएँ, टाइसनले चाहिँ सिल्भर के किन्नुपर्छ भनेर। तर चाँदीको दोकान चाहिँ यति साह्रो भिड, तपाईँहरूले देख्नु भयो होला, अलिअलि क्लिप्स हालेको थिएँ हामीले होइन। यति साह्रो भिड, यति साह्रो भिड कि आमामामा मुस्किलले गयो। फेरि जस्तो मलाई चाँदी चाहिएको छ नि, अब मलाई चाहिँ फेरि यस्तो खालको चाँदी चाहिएको थियो नि त, चाँदी भयो। फेरि टाइसनले चाहिँ यस्तो भयो नि त, टाइसनले चाहिँ उयो जे किन्दा पनि हुन्थ्यो चाँदीको चाहिँ होइन, आफ्नै मर्जी थिएन उसको होइन। तर उसले के डिसाइड गर्यो भन्दाखेरि चाहिँ राईलाई के गिफ्ट दिन्छु बरु, किनकि उसको चाहिँ उसकै पैसाले किन्नुपर्छ, तर अब आफ्नो लागि किन्दा पनि हुन्छ, अरूको लागि किन्दा पनि हुन्छ नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ राईलाई बरु नजर कवच के हुन्छ नि, इबिलाई हुन्छ नि, त्यस्तो पायल किन्छु भनेर सोचेको थियो।
पायल किनिदिउँ भनेको कि।
अनि त्यही कारणले गर्दा मैले पनि अब हेर्नु गएँ, आमाले पनि हेर्नु गयो हो। अन्त के भन्छ कति खोजेँ होइन, पुरा भिड थियो, अन्त पाउनु पाएन। पायलहरू त थियो तर इबिलाईकै थिएन होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अन्त कतिवटा थियो भने पनि अब हुन्छ नि त्यस्तो मन परेन नि त। अनि त्यही भएर चाहिँ अन्त अब किन्नै पर्थ्यो, अन्त हामीले पाएन। अन्त उसले यस्तो भन्यो बादमा किनिदिन्छु नि ल, अहिले त अब अर्कै के किन्नु पर्यो भनेर चाहिँ उसले चाहिँ कोइन किन्यो, सानो कोइन किन्यो, कति दाम है त्यसको पनि फेरि। अहिले त गाइस पुरा अहिले त दामहरू यत्रो मात्रै छ कोइन चाहिँ, तर 1200 होइन।
5 ग्रामको होला हौ, 5 ग्रामको नि अन्त 1200।
अब दाम चाहिँ कहाँ छुइसकेछ सिल्भरहरूको पनि, अब सुन त झन् अब नसोचे पनि भयो, त्यहाँदेखि पहिला किन्नेहरूको चाहिँ राम्रो भएछ है।
सुन त अब छुइन सक्नु
अन्त अब गर्ने, अब यता चाहिँ बिहा गर्नेहरूलाई चाहिँ अलिक साह्रै पर्ने भयो है।
साह्रै पर्छ नि हौ अन्त आम्मामा
अब पैसा छ भने त ठिकै हो, तर अब कति मिडल क्लास अब हामी जस्तोहरूलाई त अलिकति साह्रै पर्छ नि त, किनकि अब सुनको दामहरू कहाँ बढेपछि अब बिहाहरू भएपछि अलिअलि त दिनै पर्यो होइन, केटाले केटीलाई, केटीले केटालाई होइन।
साह्रै पर्छ नि।
अनि त्यही भएर चाहिँ अलिकति अब महँगै पर्यो हो, छिटो छिटो बिहा भएको राम्रो भएछ हाम्रो। अन्त अर्को कुरा चाहिँ गाइज, किन चाहिँ मेरो भिडियो चाहिँ इन्कम्प्लिट भएको थियो हिजो भन्दाखेरि चाहिँ म तपाईँलाई भन्न आँटेको छु, हिजो चाहिँ के भयो भन्दाखेरि चाहिँ म चाहिँ यता लाल बजारमा थिएँ, म होइन आमाहरू सबैजना सँगै थियौँ हामी लाल बजारमा हो। त्यहाँदेखिको चाहिँ हामी मजाले घुमि नै रहेको थियो। अचानक मेरो चाहिँ खुट्टामा क्राम्प्स आएको जस्तै भयो होइन, तर क्राम्प्स त्यस्तो लाग्दो सिरियस भएन, हल्का क्राम्प्सहरू आउँदै थियो मेरो खुट्टामा। तर मैले सोचिरहेको थिएँ अब प्लिज क्राम्प्सहरू चाहिँ नआओस् है, नभए चाहिँ अब साह्रो पर्छ होला भनेर सोचिरहेको थिएँ। त्यतिकै त्यो हरायो। त्यहाँदेखिको चाहिँ मलाई पुरा त्यहाँदेखिको चाहिँ मलाई पुरा तिर्खा लाग्यो, पुरा भिड पनि थियो नि, तपाईँहरूले देख्नुभयो नि होइन, पुरा तिर्खा लाग्यो मलाई होइन। त्यहाँदेखि तिर्खा लाग्दाखेरि चाहिँ एउटा फास्टफुडमा गयो हामी। फास्टफुडमा चाहिँ चिसो पानी चाहिँ मैले घुट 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 पुरा हुन्छ, चिल्ड वाटर हुन्छ नि फ्रिजबाट भर्खर निकालेको, घुट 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 खाइदिएँ होइन, शान्ति भयो। त्यहाँदेखि त्यसको बादमा चाहिँ आमाहरूलाई खोज्दै गयो नि त, अन्त खोज्दै जाँदाखेरि चाहिँ आमाहरू चाहिँ किन्नु हुँदो रहेछ त्यहाँ। अनि त्यसको बादमा म पनि यस्तो यस्तो के भन्छ पोस्टरहरू हेर्दै थिएँ होइन, हेर्दै हेर्दै अचानक मलाई त नि झन रिङ्गाटो लाग्यो। रिङ्गाटो लागेर चाहिँ नि अब हुन्छ ब्लड आयो, सबै ब्लड हुन्छ नि, ब्ल्याकआउट होला जस्तै भयो म त होइन। त्यहाँदेखिको टाइसन धन्न छेउमा थिएन, टाइसन मलाई त पुरा रिङ्गाटो लाग्ला जस्तै भयो भने होइन। त्यहाँदेखिको यसो साइडमा गयो हामी, साइडमा गयो होइन, यत्तिकै भयो म त, मान्छेहरूले हेर्दै थियो के भयो होला भनेर सोच्यो होला नि त है, यत्तिकै भएन। त्यहाँदेखि त्यो भइसकेर चाहिँ त्यसको बादमा चाहिँ फेरि अनि त्यहाँदेखि के भन्छ एउटा भैयाको दोकान रहेछ होइन, त्यो भैयाको दोकानमा चाहिँ म बसेँ होइन। त्यहाँदेखि त्यो सिटमा बसेँ, भैयाले धन्न मलाई बस्नु दियो होइन। त्यहाँदेखि त्यो भैयाले बिचरा हेल्प गर्यो नि हौ, अस्ति उसलाई पनि त्यस्तो भएको अरे, यो बेसी भिड भएर तपाईँलाई त्यस्तो भएको, किनकि मलाई पनि त्यस्तै भएको थियो अरे नि त, कस्तो हुन्छ नि भन्दै भन्दै थियो उसले होइन। त्यहाँदेखिको चाहिँ टाइसनलाई चाहिँ एउटा ORS जस्तै चाहिँ मेडिकल सपबाट ल्याउनु लगायो हो, त्यो ल्याइदिनु नि बहिनीको लागि भने होइन। त्यहाँदेखिको चाहिँ टाइसन गयो, अन्त त्यो भिडमा बिचरा गएर पनि त्यो ORS जस्तो लिएर आयो होइन। ORS चाहिँ होइन, तर कुनै के भन्छ इलेक्ट्रोलाइट त्यस्तो लिएर, त्यो चाहिँ एकदम राम्रो हुँदो रहेछ है।
इलेक्ट्रोलाइट हो।
अनि त्यहाँदेखि म त यत्तिकै बसेँ, त्यहाँ एकछिनबाट चाहिँ मलाई चाहिँ बस्ने सिट त पाएँ होइन, एकछिनबाट त मलाई त वाक वाक होला जस्तै भयो ला, टाइसन पनि छैन, मलाई भमिट भयो भने अब लाल बजारमा मान्छे मान्छे छ, भमिट भयो भने म कहाँ गर्नु भनेर होइन।
डिहाइड्रेटहरू भएको छ नि हौ।
त्यहाँदेखिको त कस्तो साह्रो पऱ्यो, प्लिज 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 पुरा प्रे गर्दै बसेँ, प्लिज प्लिज त्यस्तो नहोस् त्यस्तो नहोस् भनेर। त्यहाँदेखि टाइसन ठिकै आयो, त्यहाँदेखि त्यो खाइदिएँ मैले होइन। त्यहाँदेखि खाएपछि चाहिँ त्यहाँ एकछिनबाट शान्ति भएर चाहिँ त्यहाँदेखिको टाइसन र म चाहिँ अब सपिङ आधी आधी मात्रै गरिसकेको छ। आमा र बाबाले चाहिँ सपिङ गर्नुभयो होइन, हामी चाहिँ छिटो छिटो गएर चाहिँ गाडीमा बसिहाल्यो। त्यहाँदेखि आमा बाबाहरूलाई पर्ख्यो, त्यहाँदेखि त्यसको बादमा चाहिँ डिनरहरू गऱ्यो होइन। त्यहाँदेखि डिनर गरेर चाहिँ फर्केको, त्यहाँदेखि म शान्ति भएको नि हौ, कस्तो भएको अचानक म त अब हस्पिटल पुग्ने रहेछु भनेको नि। अनि त्यही भएर चाहिँ कम्प्लिटै भएन भिडियो, साह्रो लामो गफ गरेँ मैले। आमाले चाहिँ भर्खर यहाँ केरा पनि लिएर आउनु भएछ हो, है सबै चढाएर मात्रै खानुपर्छ है। तिमी चाहिँ खाइदिउँ न ल, के भन्छ तिमीलाई हौ, हिजो डर लागेन मलाई त्यस्तो हुँदा?
डर लाग्यो नि एकछिन त, के गर्नु गर्नु अत्तालियो नि म पनि हो। तर काम भएर चाहिँ आरामले बाहिर गएको, फेरि आम्मा भिड, बाहिर निक्लिनु हो।
मलाई त कस्तो डर लागेको, कस्तो डरलाग्दो क्राउडहरूमा बेसी बस्नु हुँदैन अरे नि त है।
त्यहाँ डेन्जरको त्यहाँनिर किनिवरी चाहिँ मुनिबाट फेरि यस्तो के अरे पार्किङ छ नि लाल बजारमा, त्यहाँबाट सर्टकट लिकन आयो, त्यहाँ मात्रै खाली।
गाइज म त फेरि यस्तो रिङ्गाटो लाग्दाखेरि याद छ, यस्तो रिङ्गाटो लाग्दाखेरि फेरि गाइज यस्तो हुन्छ नि याद छ, अब ला म त अब मर्छु कि जस्तो हुन्छ घरिघरि त होइन।
यहाँ पनि अर्को प्याक छ राइस।
अब अँधेरै देखिसक्यो, अब मान्छेहरू यत्तिकै देखिसक्यो होइन, बिहोसै होला जस्तै भइसक्यो होइन, फेन्ट होला जस्तै भइसक्यो। अनि त्यहाँदेखि ला हस्पिटल जानुपर्छ होला सोचेको थिएँ, अब त्यो पनि जाति नभएको भए त अब हस्पिटलै थियो नि त लास्ट अप्सन त, केही त थिएन। त धन्न त्यस्तो केही पनि भएन। त्यहाँदेखि गाडीमा गएर रेस्ट गरेर चाहिँ त्यसको बादमा चाहिँ बाहिर नै अब खानाहरू खाएर चाहिँ त्यहाँदेखिको चाहिँ उयो भयो नि। अम्बो म त सिरियस गएको नि हौ है। अब त्यही हो। अन्त है यहाँ अब पूजाको सामानहरू छ है सबै, अब तपाईँलाई देखाउने छु, किनकि लक्ष्मी पूजा त भोलि हो, अन्त भोलिको भ्लग पनि एकदमै आउनेछ है। पहिलाको लास्ट इयरको पनि तपाईँले हेर्नु भएको होला है, हामीले गरेको थियो लक्ष्मी पूजा मजाले है, पुजेको थियो। अन्त योपालि पनि पुज्नेछ एकदमै राम्रोसँगले है। अन्त त्यही थियो। अन्त भ्लग पनि धनतेरसको त यस्तै के भयो, किनकि म बिमार भइहालेँ नि त, अन्त बिमार भएको तपाईँहरूलाई देखाउन सकेन, किनकि टाइसन पनि सिरियस, म पनि सिरियस हो। अब यो हेर्नु नि, कृष्ण हो क्या तिमी त।
हुँदैन बज्छ नि त्यतै त।
अन्त गाइज आज अब चाहिँ आजको भिडियो चाहिँ म यता एन्ड गर्छु, किनकि नेक्स्ट भिडियो चाहिँ म कन्टिन्यू गर्नेछु है। नेक्स्ट भिडियोमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ आज चाहिँ अब घरको साफसफाइहरू हुनेछ है, त्यही चाहिँ म अब अलिअलि गर्दै देखाउँछु तपाईँहरूलाई। अन्त हाम्रो मिररहरू कस्तो आएको छ, रुमको मिररहरू है, यता त्यो टोइलेटको वासरुमको भनौँ न, त्यस्तो मिररहरू कस्तो आएको छ त्यो पनि तपाईँलाई देखाउने छु है। अनलाइन मगाएको, एकछिन अब डिस्टर्ब हुँदैछ यहाँ आमामा, अनलाइन मगाएको छु है त्यो चाहिँ है। अन्त हामीले अनलाइन मगाएको छ, अनि त्यो पनि तपाईँलाई देखाउने छ है। अनबक्सिङ त हिजो गरिसक्यो, तर अब कस्तो खालको चाहिँ आएको छ, ताकि तपाईँहरू पनि अब कतिले पुरा सोध्नुहुन्छ नि त, यो कहाँबाट किनेको त्यो कहाँबाट किनेको भनेर होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई पनि भन्नेछ कहाँबाट हामीले लिएको भनेर है मिरर चाहिँ। अन्त एकदमै राम्रो छ, एकदमै मन पर्यो हामीलाई चाहिँ हो। अनि त्यही हो। अनि नेक्स्ट भिडियोमा आउनेछ त्यो सबै चाहिँ है। अन्त आजको भिडियो पनि तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। तपाईँहरूको पनि धनतेरसको सपिङ एकदमै राम्रो भयो भन्ने आशा गर्छु है। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.